प्रदेश खारेजी, संघीय र स्थानीय तहलाई बलियो पार्नुपर्ने मुद्दा सहित राप्रपाको घोषणापत्र सार्वजनिक। माओवादी केन्द्र र एकीकृत समाजवादीले पनि आजै घोषणापत्र सार्वजनिक गर्दै। उदाउँदो सूर्यको पूजा उपासना सहित अर्घ दिई छठ सम्पन्न। मध्य प्रदेश सहित विभिन्न स्थानमा छठ घाटमा श्रद्धालुको घुइँचो। भारतको गुजरातमा 100 वर्ष पुरानो झोलुङ्गे पुल भाँचिँदा 132 जनाको मृत्यु। र प्रधानमन्त्री कप एक दिवसीय पुरूष क्रिकेटमा सुदूरपश्चिम विरूद्ध गण्डकी तथा पुलिस र प्रदेश एक बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा।
राष्ट्रिय प्रजातन्त्र पार्टीले एक व्यक्तिलाई दुई कार्यकाल भन्दा बढ़ी पार्टीको अध्यक्ष र प्रधानमन्त्री जस्ता कार्यकारी पदमा बस्न नपाउने कानून बनाउने विषय घोषणा पत्रमा उल्लेख गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको आगामी निर्वाचनका लागि राप्रपाले घोषणा पत्र जारी गर्दै प्रदेश खारेजी, संघीय र स्थानीय तहलाई बलियो पार्नुपर्ने र प्रदेश संरचना खारेज गर्नुपर्ने मुद्दा पनि अगाडि सारेको छ। राप्रपाले घोषणा पत्रमा लेखेको छ, एक व्यक्तिले दुई कार्यकाल भन्दा धेरै पार्टी अध्यक्ष, प्रधानमन्त्री जस्तो कार्यकारी पदमा बस्न नपाउने। हाल नेपालमा जति पटक पनि प्रधानमन्त्री बन्न पाउने व्यवस्था छ भने एउटै व्यक्ति कुनै पनि पार्टीको दशकौं अध्यक्ष भएर बस्न पाउने कानूनी व्यवस्था छ। राप्रपाले राजनीतिक दल सम्बन्धी कानून परिमार्जन गरेर एक व्यक्ति कुनै पनि पार्टीको अध्यक्षमा दुई कार्यकाल मात्रै बस्न पाउने भन्ने व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गरेको हो। शासकीय संरचनाबारे पनि राप्रपाले छोटकरीमा घोषणा पत्रमा उल्लेख गरेको छ। राजतन्त्रको पक्षमा रहँदै आएको राप्रपाले घोषणा पत्रमा उक्त कुरालाई उल्लेख गरेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले घोषणा पत्र सार्वजनिक गर्नुभएको हो। यसैबीच मक्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि माओवादी केन्द्र एकीकृत समाजवादीले पनि आज घोषणा पत्र सार्वजनिक गर्दैछन्। माओवादी केन्द्रले दिउँसो 3 बजे केन्द्रीय कार्यालय पेरिस टाढामा प्रतिबद्धता पत्र सार्वजनिक गर्ने कार्यक्रम तय भएको छ। माओवादीले राजनीतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको विषयलाई प्रतिबद्धता पत्रमा महत्वका साथ उठाउने जनाएको छ। उसले यसअघि पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको मुद्दा उठाउँदै आएको थियो भने संविधान जारी गर्ने बेलामा यो विषयमा फरक मत राखेको थियो। एकीकृत समाजवादीले दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालयमा घोषणा पत्र सार्वजनिक गर्न लागेको छ। नागरिकको अधिकार, आधारभूत स्वास्थ्य, शिक्षा र आहारलाई विशेष जोड़ दिएको घोषणा पत्रमा उत्पादन र रोजगारीका माध्यमबाट आर्थिक समृद्धि प्राप्त गर्ने लक्ष्य राखिएको छ।
छठ पर्वको अन्तिम दिन आज उदाउँदो सूर्यलाई अर्घ दिएर व्रतालुले पूजा गरेका छन्। सूर्यको पूजा र उपासनाको यो पर्व कार्तिक शुक्ल चतुर्थीदेखि शुरू भएको हो। महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा सो गुप्तवास सफल होस् भनी सूर्यदेवको पूजा उपासना गरिएको थियो। सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। मिथिला नगरी एवं तराईका अधिकांश स्थानमा बिहानैदेखि नदी, पोखरी एवं नहर किनारमा अर्घ दिने, व्रतालुको आशीर्वाद लिने एवं बिहानीको पूजापछि प्रसाद थाप्नेको बाक्लो उपस्थिति रहेको थियो। हिजो दिनभर निराहार व्रत बसेका व्रतालुले आज बिहान उदाउँदो सूर्यलाई पूजा गरी अर्घ दिएपछि मात्रै छठको समापन गरेका हुन्। यस पर्वमा बाँसको ढाकी, माटोका सामग्रीहरू, केरा, मौसमी फलफूल, भुसुवा, ठेकुवा, उखु, अदुवा लगायतका विविध मिठाई तथा फलफूल लगायतका प्रसाद चढाइन्छ। छठ पर्वका लागि जनकपुरका पोखरी, वीरगंजको घडिअरुवा पोखरी, विभिन्न नदी तलाउ तथा राजधानीको गुहेश्वरी, गहना पोखरी, कमल पोखरी लगायत बागमती, शंखमूल, बल्खु, नक्खु र विष्णुमती लगायत नदी किनारमा सजावट गरिएको थियो।
निर्वाचन आयोगले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनको समानुपातिक प्रणालीमा सहभागी हुने अस्थायी मतदाताको नामावली आज सार्वजनिक गर्दैछ। सबै सरकारी कर्मचारी तथा संघ वा प्रदेश सरकारको स्वामित्वमा रहेका संस्थामा कार्यरत कर्मचारी, ब्यारेकमा बसेका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, कारागारमा रहेका थुनुवा र कैदीहरू अस्थायी मतदाताको रूपमा सूचीकृत रहेका छन्। सम्बन्धित जिल्लाका जिल्ला निर्वाचन कार्यालयले अस्थायी मतदाताको नामावली सार्वजनिक गर्ने निर्वाचन आयोगका निर्वाचन व्यवस्थापन शाखा प्रमुख ऋषि भूषालले बताउनुभयो। त्यस्तै निर्वाचनमा खटिने कर्मचारी र सुरक्षाकर्मी, सरकारी वृद्धाश्रममा बसेका व्यक्तिहरूले समेत अस्थायी मतदाताका रूपमा प्रतिनिधि सभाको समानुपातिक प्रणालीमा मतदान गर्न पाउने आयोगले जनाएको छ। आयोगले गत असोज 6 गतेदेखि अस्थायी मतदाता नामावली संकलन प्रक्रिया शुरू गरेको थियो। अस्थायी मतदाताले प्रत्यक्ष निर्वाचन प्रणाली तथा प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीमा सहभागिता जनाउन नपाउने प्रावधान छ।
चालु आर्थिक वर्षको पहिलो 3 महिनामा कुल 4 खर्ब रूपियाँको वस्तु आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको साउन, भदौ र असोजको समग्र व्यापार स्थिति अनुसार गत वर्षको सोही अवधिको तुलनामा आयात 16.2% घटेको छ। गत वर्ष सोही अवधिमा 4 खर्ब 78 अर्ब रूपियाँको वस्तु आयात भएको थियो। चालु आर्थिक वर्षमा केही वस्तुमा लागेको प्रतिबन्धले आयात घट्न पुगेको भन्सार विभागका निर्देशक तथा सूचना अधिकारी पुण्य विक्रम खड्काले जानकारी दिनुभयो। सरकारले मंगिर मसान्तसम्मका लागि चार पाङ्ग्रे सवारी साधन, 150 सीसी भन्दा माथिका मोटरसाइकल, $300 भन्दा माथिका मोबाइल र तयारी विदेशी मदिराको आयात प्रतिबन्ध गरेको छ। उच्च आयातका कारण विदेशी मुद्राको सञ्चित घटेको भन्दै सरकारले वैशाख दोस्रो सातादेखि नै आयातमा प्रतिबन्ध लगाएको हो। बीचमा भदौ 14देखि भने 6 प्रकारका वस्तुको आयात खुलाइए पनि 4 प्रकारका वस्तुमा प्रतिबन्ध कायमै छ। आयात 16% घट्दा निर्यात भने 35% घटेको छ। साउन, भदौ र असोजमा समग्र 41 अर्ब 82 करोड़ रूपियाँको वस्तु निर्यात भएको छ, जबकि गत वर्षको यसै अवधिमा 65 अर्ब रूपियाँ बराबरको वस्तु निर्यात भएको थियो। खास गरी सोयाबिन र पाम तेल निर्यात प्रभावित भएसँगै समग्र निर्यातमा कमी आएको खड्काले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको गुजरात स्थित मच्छु नदीमा बनेको झोलुङ्गे पुल भाँसिँदा मृत्यु हुनेको संख्या 132 पुगेको छ। घटना लगत्तै 68 जनाको र आज बिहानसम्म अन्य शवहरू समेत फेला पर्दा ज्यान गुमाउनेको संख्या 132 पुगेको गुजरातका गृहमन्त्री हर्ष सम्भागीलाई उद्धृत गर्दै अल जजीराले जनाएको छ। घटनामा 177 जनालाई उद्धार गरिएको छ, जसमध्ये 19 जना घाइतेलाई उपचारका लागि अस्पताल लगिएको छ। गुजरातको मुख्य शहरभन्दा 200 किलोमिटर पर रहेको झोलुङ्गे पुल भाँचिएको हो। ब्रिटिश साम्राज्यका बेला 19औं शताब्दीमा निर्मित सो पुल पुनर्निर्माणपछि गत साता मात्र सर्वसाधारणका लागि खुला गरिएको थियो। गुजरात सरकारले पुल मर्मतपछि पनि दुर्घटनामा परेको घटनाको छानबिनका लागि टोली गठन गरेको छ।
ब्राजिलको राष्ट्रपतिमा लुइस इनाको लुला दा सिल्भा विजयी हुनुभएको छ। राष्ट्रपति जैर बोल्सोनारोलाई हराउँदै लुला विजयी हुनुभएको हो। लुलाले दोस्रो चरणको निर्वाचनमा 50.9% मत प्राप्त गर्दै बोल्सोनारोलाई हराउनु भएको हो। पूर्व राष्ट्रपति लुला सन् 2018 को निर्वाचनमा जेलमा भएकाले निर्वाचनमा सहभागी हुन नपाएपछि यस निर्वाचनबाट राजनीतिमा फर्कनु भएको हो। ब्राजिलमा निर्माण भएको ठूला पेट्रोलियम आयोजनाबाट घुस लिएको आरोपका कारण 580 दिन जेलमा बिताएका लुलालाई अदालतले निर्दोष साबित गर्दै रिहा गरेको थियो। राष्ट्रपति बोल्सोनारोले झिनो मतान्तरले हार्नु भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। पीएम कप पुरूष एक दिवसीय क्रिकेट अन्तर्गत आज दुई खेल भइरहेका छन्। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिम प्रदेश र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ। दुवै प्रदेश जीत निकाल्दै सुखद शुरूआतको योजनामा छन्। दुवै टोलीको यो पहिलो खेल हो। हामीले यो समाचार तयार पार्दासम्म 33.5 ओभरमा गण्डकी प्रदेशले 2 विकेट गुमाउँदै 118 रन बनाएको छ भने उता आजै भइरहेको अर्को खेलमा नेपाल पुलिस क्लब र प्रदेश 1 बीच प्रतिस्पर्धा भइरहेको छ। मूलपानी क्रिकेट मैदानमा बिहान 9:30 बजे शुरू भएको खेलमा पुलिस क्लब लगातार दोस्रो जितको खोजीमा छ। प्रदेश 1 भने सुखद शुरूआतको लक्ष्यमा रहेको छ। प्रदेश 1 को यो पहिलो खेल हो। हामीले यो समाचार तयार पार्दासम्म प्रदेश 1ले 35.2 ओभरमा 102 रन बनाएको छ। प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। क्यानले 10 टोलीलाई दुई समूहमा विभाजन गरेको छ।
घरेलु टोली अस्ट्रेलियाले आईसीसी टी20 विश्वकप क्रिकेटमा आज आयरल्याण्डसँग प्रतिस्पर्धा गर्दैछ। ब्रिस्बेनमा हुने खेल नेपाली समयअनुसार दिउँसो 1:45 बजे शुरू हुनेछ। दुवै टोली जित निकाल्दै शीर्ष स्थानमा उक्लिएका छन्। आयरल्याण्ड 3 खेलबाट 3 अङ्कसहित समूह 1 को तेस्रो स्थानमा छ। अस्ट्रेलिया समान खेलबाट समान अङ्कसहित चौथो स्थानमा छ।
इंग्लिश प्रिमियर लीग फुटबलमा आर्सनलले पुनः शीर्ष स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा नटिङगम फरेस्टमाथि फराकिलो जित निकाल्दै आर्सनल शीर्ष स्थानमा उक्लिन सफल भएको। आर्सनलले नटिङगम फरेस्टलाई 5-0 को फराकिलो गोल अन्तरले हराएको। आर्सनलको जितमा रेस नेल्सनले तथा गाब्रियल मार्टिनेली, थोमस पार्टी र मार्टिन ओडेगार्डले एक एक गोल गरे। जितसँगै आर्सनलको 12 खेलबाट 31 अंक भएको छ। समान खेल खेलेको म्यान्चेस्टर सिटी 29 अंकसहित दोस्रो स्थानमा छ। फरेस्ट 9 अंक जोडेर पुछारमा रहेको छ। यसैबीच गैराती नै भएको अन्य खेलमा म्यान्चेस्टर युनाइटेडले वेस्ट ह्याम युनाइटेडमाथि 1-0 को जित निकालेको छ। मार्कस र्यासफोर्डले 38औं मिनेटमा म्यान युका लागि गरेको गोल नै उसको जितका लागि पर्याप्त भयो। जितसँगै म्यान यु तालिकाको 5औं स्थानमा उक्लिएको छ। उसको 12 खेलबाट 23 अंक छ।
हवस्, यिनी प्रसंगसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरीले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छु। नमस्कार।